नमस्ते and welcome to AARN mini ब्लगमा तपाईहरुकै मित्र म निराजन। अनि आज यो सेतो हिउँले ढाकेको सुन्दर संसारलाई हेर्दा सबैले मेरो अनुहारमा मुस्कान देख्नुभएको होला, तर यो मुस्कानभित्र लुकेको पीडा कसैले देख्न सक्दैन। बाहिरबाट म खुसी देखिन्छु, तर मनभित्र एउटा यस्तो खालीपन छ जुन कहिल्यै भरिन सक्दैन। हो, आज म जुन ठाउँमा उभिएको छु यहाँको हरेक हिउँको कण, हरेक चिसो हावा र हरेक दृश्यले मलाई एउटा मान्छेको याद दिलाइरहेको छ। त्यो हो मेरो बाबा। मेरो टाउकोमा रहेको यो ढाका टोपी सामान्य टोपी होइन, यो मेरो बाबाको अन्तिम चिन्ह हो। उहाँले आफ्नो जीवनभर लगाउनु भएको यही टोपी आज मैले लगाएको छु। यो टोपी लगाउँदा मलाई लाग्छ बाबा मेरो साथमै हुनुहुन्छ, उहाँको हात मेरो टाउकोमाथि छ, उहाँले मलाई अझै पनि हेरिरहनु भएको छ। ठिक 7 महिना अघि एउटा यस्तो खबर आयो जसले मेरो संसार नै बदलियो। हार्ट एट्याकका कारण मेरो बाबा हामी सबैलाई छोडेर सधैँका लागि जानुभयो भन्ने समाचार सुने। त्यो दिन मेरो जीवनकै सबैभन्दा कालो दिन थियो।
मैले धेरै प्रयास गरेँ, जति सकिन्छ दौडे, जति सकिन्छ छिटो घर पुग्ने प्रयास गरेँ, तर नियतिले साथ दिएन। घर पुग्न मलाई 3 दिन लाग्यो। 3 दिन, त्यो 3 दिनको यात्रा मेरो जीवनकै सबैभन्दा लामो यात्रा बन्यो। हरेक मिनटमा आफैलाई दोष दिँदै बिताएँ। मनले बारम्बार एउटै कुरा भनिरह्यो, काश म अलि चाँडै पुगेको भए, काश मैले बाबाको अनुहार अन्तिम पटक हेर्न पाएको भए, काश उहाँको हात समातेर एकपटक बाबा भन्न पाएको भए। तर जीवनमा केही काशहरू कहिले पुरा हुँदैनन्। आज पनि त्यो कुरा सम्झिँदा मन टुक्रा टुक्रा हुन्छ। बाबा, मैले कहिल्यै सोचेको थिइनँ कि यति छिटै तपाईँ बिना बाँच्ने दिन आउँछ भनेर। मलाई लाग्थ्यो तपाईँ सधैँ हाम्रो साथमा हुनुहुनेछ। हरेक खुसीमा, हरेक दुःखमा, हरेक सफलतामा तपाईँको हात मेरो काँधमा हुनेछ। तर समयले हामीसँग धेरै ठुलो खेल खेल्यो। आज म यहाँ छु, संसारको यस्तो सुन्दर ठाउँमा। वरिपरि सबै रमाइरहेका छन्, सबैले सम्झनाका तस्बिरहरू खिचाइरहेका छन्। म पनि फोटो खिचिरहेको छु, मुस्काइरहेको छु, तर मेरो मनभित्र एउटा आवाज आइरहेको छ, बाबा तपाईँ पनि सँगै हुनुहुन्थ्यो भने कति राम्रो हुन्थ्यो होला। बाबा, तपाईँलाई थाहा छ, म यो ढाका टोपी फेसनका लागि लगाएको होइन, तपाईँको सम्झनाका लागि लगाएको हुँ। म यसलाई मायाको लागि लगाएको हुँ। तपाईँ मेरो साथमै हुनुहुन्छ भन्ने महसुस गर्न लगाएको हुँ। जब जब मन धेरै रुन्छ, जब जब तपाईँको यादले निन्द्रा हराउँछ, जब जब संसार एक्लो लाग्छ, यही टोपी हेर्छु। यही टोपीलाई छुँदा मलाई लाग्छ तपाईँको हात मेरो टाउकोमा छ। मलाई लाग्छ तपाईँ भन्नुहुन्छ, छोरा छोरा बलियो बन, जीवन अझै बाँकी छ। बाबा, तपाईँले मेरो लागि धेरै सपना देख्नु भएको थियो, मलाई सफल भएको हेर्न चाहनु भएको थियो। हामी सँगै धेरै ठाउँ घुम्ने कुरा गरेका थियौँ, धेरै सपना बुनेका थियौँ, धेरै योजना बनाएका थियौँ, तर विडम्बना ती सबै सपना अधुरै रहिगए। आज म जहाँ जहाँ जान्छु मनले सधैँ तपाईँलाई खोज्छ। आज यो सुन्दर हिमाल हेर्दा काश यो दृश्य तपाईँले पनि देख्नु भएको भए। यो हिउँमा मैले तपाईँको हात समाएर हिँड्न पाएको भए, एउटा फोटो खिच्न पाएको भए, एउटै कप चिया बसेर पिउन पाएको भए। तर अब ती सबै केवल कल्पनामा मात्र बने। बाबा, यदि तपाईँले मलाई कतैबाट हेरिरहनु भएको छ भने मलाई माफ गरिदिनुहोस्।
तपाईँको अन्तिम यात्रामा म तपाईँको साथ हुन सकिनँ। यो पछुतो म जीवनभर बोकेर हिँड्नेछु। सायद भगवानले यही लेख्नु भएको रहेछ। तर एउटा कुरा बाचा गर्छु बाबा, तपाईँले सिकाउनु भएको इमान्दारी, तपाईँले सिकाउनु भएको मेहनत, तपाईँले दिनुभएको संस्कार म कहिले बिर्सिने छैन। म जीवनभर त्यसैलाई समातेर अगाडि बढ्नेछु। तपाईँले देखेका सपनाहरू पुरा गर्ने प्रयास गर्नेछु। आज तपाईँ शरीरले हाम्रो साथमा हुनुहुन्न, तर तपाईँको माया, तपाईँको सम्झना, तपाईँका शब्दहरू र यो ढाका टोपी यी सबै सधैँ मेरो साथमा रहनेछन्। आज म यो भिडियो हेर्ने सबैसँग एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँका बाबा आमालाई तपाईँको साथमा हुनुहुन्छ भने उहाँहरूलाई समय दिनुहोस्, उहाँहरूलाई माया गर्नुहोस्, एउटा अँगालो हाल्नुहोस्, एउटा माया गर्नुहोस् भन्नुहोस्, किनकि समयले कहिले कसैलाई हामीबाट टाढा लैजान्छ, कसैलाई थाहा हुँदैन। र अन्त्यमा बाबा, तपाईँ जहाँ भए पनि हामीलाई सधैँ आफ्नो आशीर्वाद दिइरहनुहोस्। म तपाईँलाई हरेक दिन सम्झिनेछु, हरेक सफलतामा तपाईँको कमी महसुस गर्छु, हरेक खुसीमा तपाईँको खोजी गर्छु। आज पनि यो ढाका टोपी लगाउँदा तपाईँ मेरो साथमै हुनुहुन्छ। तपाईँ कहिले टाढा जानुभएको छैन। तपाईँ मेरो हरेक सासमा, हरेक पाइलामा र हरेक प्रार्थनामा हुनुहुन्छ। जहाँ भए पनि बाबा, तपाईँको चिर शान्तिको कामना गर्दछु, माया गर्छु बाबा, आज, भोलि र जीवनभर।
र सम्पूर्णमा म के जानकारी गराउन चाहन्छु भने यो मैले एउटा बाबाको सम्झनामा एउटा सानो जुन आफूसँग भएको फोटो भिडियोहरूलाई जोडेर एउटा सानो भ्लग बनाउने कोसिस गरेको छु। आगामी दिनमा अलिकति बढी नै उहाँको सामग्रीहरू भेला गरेर म चाहिँ नि एउटा बाबाको डकुमेन्ट्री बनाउने प्रयास गर्नेछु। हस्त धन्यवाद। तपाईँहरूले पनि लाइक सब्सक्राइब गरिदिनुहोला है त हजुर। धन्यवाद।